नमस्ते सबैमा। यही आउँदो शनिबार यानि कि मङ्सिर 13 गते हामीहरू एक दिवसीय नेपालमा तेक्वान्दो खेलका अग्रज र यसै गरी हाम्रा दोस्रो तेक्वान्दो गुरु अथवा मेरो जीवनको तेक्वान्दो खेलको दोस्रो तेक्वान्दो गुरु धुर्वबहादुर गुरुङ गुरुका विषयमा र गुरुले यो नेपाल देशमा तेक्वान्दो खेलको माध्यमबाट पुर्याउनु भएको उहाँको अमूल्य योगदानको विषयमा एक दिवसीय अन्तर्क्रिया कार्यक्रम गर्दैछौँ हामी। उक्त कार्यक्रममा सम्पूर्ण निशुल्क तेक्वान्दो प्रेमी खेलाडीहरू र यसै गरी धुर्वबहादुर गुरुङ गुरुलाई चिन्नुहुने, उहाँलाई बुझ्नुहुने र उहाँले पुर्याउनु भएको तेक्वान्दो खेलको अमूल्य योगदानको कदर गर्ने व्यक्तित्वहरूको लागि उक्त दिन हामीले एक दिवसीय धुर्वबहादुर गुरुङ गुरुसँगको तेक्वान्दो खेल विकास र विस्तारमा उहाँले पुर्याउनु भएको योगदान विषय एक दिवसीय अन्तर्क्रिया कार्यक्रम सञ्चालन गर्दैछौँ। उक्त कार्यक्रम लाखे पोखरी स्थित एक आनन्ददायक हलमा उक्त कार्यक्रम सञ्चालन गर्दैछौँ। तपाईँहरू सबैलाई अब आउने शनिबार मङ्सिर 13 गते उक्त कार्यक्रममा सहभागिताको लागि म यहीँ यो रेडियो एसबिसी पहिलेको कार्यालयको नजिक नजिकको स्थानबाट यो एउटा उद्घोष राख्दैछु र सम्पूर्ण निशुल्क तेक्वान्दो खेल प्रेमी भाइ बहिनीहरूको उक्त दिन आधा कालो पेटीको र यसै गरी कालो पेटीको परीक्षा समेत रहेको हुँदा तपाईँहरू सबैलाई उक्त कार्यक्रममा सहभागिताको लागि हार्दिक हार्दिक निमन्त्रणा गर्दैछु र यहीँबाट हाम्रा अग्रज धुर्वबहादुर गुरुङ गुरुलाई उक्त कार्यक्रममा खेलाडी भाइ बहिनीहरू बीच तपाईँले पुर्याउनु भएको तेक्वान्दो खेलको विकास र विस्तारमा तपाईँले लगाउनु भएको त्यो अमूल्य समयका गुणहरू विषयमा हाम्रा खेलाडी भाइ बहिनीहरूले तपाईँसँग केही कुराहरू सोध्नेछन् र तपाईँले आफूले बिताएका तेक्वान्दो खेलका समयहरू र नेपालमा तेक्वान्दो खेलको विकास र विस्तारमा तपाईँको अमूल्य योगदानको बारेमा हाम्रा खेलाडी भाइ बहिनीहरूलाई बताइदिनु हुन हार्दिक अनुरोध गर्दै अब हामी तपाईँहरू माझ लिएर आउँदैछौँ नेपालमा तेक्वान्दो खेलको विकास र विस्तारमा अमूल्य योगदान पुर्याउनु हुने पूर्व नेपाल तेक्वान्दो सङ्घका प्रमुख प्रशिक्षक धुर्वबहादुर गुरुङ गुरुसँगको अन्तर्क्रिया कार्यक्रम र खेलाडीहरूको तेक्वान्दो बेल्ट प्रमोसनको कार्यक्रम लिएर आउँदैछौँ। ध्यान हेरेका रहनुहोस्। महेश केसी।